मित्रहरू नमस्कार, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर चर्चा गरिरहेका छौँ। यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 21 प्रस्तुत गर्ने तयारी गर्दैछु। यस श्रृङ्खलामा वस्तुगत प्रश्नोत्तर, बहुवैकल्पिक प्रश्न समावेश गरेको छु। परीक्षामा परीक्षार्थी झुकिन सक्ने बहुवैकल्पिक प्रश्नहरू पनि बेला बेलामा प्रश्नपत्रमा समावेश गर्ने गरिन्छ। त्यस्तै केही प्रश्नहरू नमुनाका रूपमा मैले यहाँ प्रस्तुत गरेको छु र यसभन्दा अगाडिका श्रृङ्खलामा प्रस्तुत वस्तुगत प्रश्नोत्तर भन्दा यहाँ समावेश गरेका वस्तुगत प्रश्नोत्तरहरू केही भिन्न स्वादका छन्। अन्त मित्रहरू, सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 21 वस्तुगत प्रश्नोत्तर बहुवैकल्पिक प्रश्न। सुरु गर्नुभन्दा पहिला म तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईहरुले च्यानल सब्स्क्राइब गरेर मलाई उत्साहित गरिरहनु भएको छ। सँगसँगै सुझाव सल्लाहहरू दिएर यहाँ प्रस्तुत सामग्रीलाई परिमार्जन गर्न बाटो पनि देखाइरहनु भएको छ। त्यसका लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद। जो जो मित्रहरूले च्यानल सब्स्क्राइब गर्नुभएको छैन उहाँहरूलाई पनि म च्यानल सब्स्क्राइब गर्न अनुरोध गर्छु। सँगसँगै सब्स्क्राइब गर्दा देखिने घन्टीमा पनि क्लिक गर्न अनुरोध गर्छु, ताकि यस च्यानलमा अपलोड हुने सामग्री अपलोड हुने बित्तिकै त्यसको पहिलो सूचना प्राप्त गर्न तपाई सफल हुनुहोस्। यति भन्दै सुरु गरौँ श्रृङ्खला 21। यस श्रृङ्खलामा पहिलो प्रश्न छ, शिक्षाको राष्ट्रिय उद्देश्य निर्माणको मुख्य आधार कुन हो? क व्यक्ति, समाज र राष्ट्रको आवश्यकता, ख देशको राजनीतिक दर्शन, ग देशको सामाजिक सांस्कृतिक आधार, घ माथिका सबै। यस प्रश्नको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 2, मूल्याङ्कनको समानार्थी शब्द कुन हो? मूल्याङ्कनको समानार्थी शब्द कुन हो? क मापन, ख परीक्षा, ग लेखाजोखा, घ जाँच। यसको सही उत्तर हो ग लेखाजोखा। प्रश्न नम्बर 3, मापन भन्नाले के बुझिन्छ? यसका सम्भावित उत्तरहरू क कुनै वस्तुको गुणलाई पूर्वनिर्धारित नियमका आधारमा अङ्कमा बदल्ने प्रक्रिया, ख भौतिक गुणको मात्रालाई अङ्कद्वारा प्रस्तुत गर्नु, ग गुणको परिमाणात्मक मानको प्रतिनिधित्व, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 4, मूल्याङ्कनमा विश्वसनीयता भन्नाले तलका मध्ये कुनलाई बुझाउँछ? सम्भावित उत्तरहरू क भर पर्न सकिने गुण, ख भविष्यवाणी गर्न सक्ने क्षमता र शुद्धता, ग स्थिरता र एकरूपता, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 5, विद्यालय सुधार योजना SIP मा तलका मध्ये कुन पर्छ? विद्यालय सुधार योजना SIP मा तलका मध्ये कुन पर्छ? क विद्यालयको भौतिक सुधार योजना, ख विद्यालयको आन्तरिक दक्षता सुधार कार्य, ग शिक्षण सिकाइ अभिवृद्धि सम्बन्धी कार्य, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 6, मनोविज्ञानको विकासक्रममा यसलाई तलका मध्ये कुन रूपमा हेर्ने गरेको पाइन्छ? मनोविज्ञानको विकासक्रममा यसलाई तलका मध्ये कुन रूपमा हेर्ने गरेको पाइन्छ? सम्भावित उत्तरहरू क मनको विज्ञान, ख आत्माको विज्ञान, ग चेतनाको विज्ञान, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 7, मनोवैज्ञानिक सिद्धान्तले शिक्षणमा दिइएका मध्ये कुन कार्यमा सघाउँछ? मनोवैज्ञानिक सिद्धान्तले शिक्षणमा तल दिइएका मध्ये कुन कार्यमा सघाउँछ? सम्भावित उत्तरहरू: क वैयक्तिक सम्बन्धलाई दरिलो पार्न, ख विद्यार्थीमा रुचि जगाउन, ग ज्ञानको क्षेत्रको प्रयोग गर्न शिक्षकलाई सघाउ पुर्याउन र यथार्थ अनुरूप व्यवहार गर्न प्रेरित गर्न, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 8, शिक्षक सेवा आयोगको अध्यक्ष हुन तलका मध्ये कुन योग्यता आवश्यक पर्छ? शिक्षक सेवा आयोगको अध्यक्ष हुन तलका मध्ये कुन योग्यता आवश्यक पर्छ? सम्भावित उत्तरहरू: क 40 वर्ष उमेर पुरा गरेको, ख कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको, ग नेपाल सरकारको विशिष्ट श्रेणीमा कम्तीमा 5 वर्ष सेवा गरेको, घ माथिका सबै। र यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 9, कुनै शिक्षकले स्थायी नियुक्ति पत्र लिनुपूर्व कुन कुन कागजात पेश गर्नुपर्छ? कुनै शिक्षकले स्थायी नियुक्ति पत्र लिनुपूर्व कुन कुन कागजात पेश गर्नुपर्छ? सम्भावित उत्तरहरू: क नागरिकताको प्रमाणपत्र, ख शैक्षिक योग्यताको प्रमाणपत्र, ग निरोगिताको प्रमाणपत्र, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 10, शिक्षा नियमावली अनुसार शिक्षकले उपचार खर्च कति पाउँछन्? शिक्षा नियमावली अनुसार शिक्षकले उपचार खर्च कति पाउँछन्? सम्भावित उत्तरहरू: क प्रावि शिक्षकले 21 महिनाको तलब बराबरको रकम, ख निमावि शिक्षकले 18 महिनाको तलब बराबरको रकम, ग मावि शिक्षकले 12 महिनाको तलब बराबरको रकम, घ माथिका सबै। र यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 11, आधारभूत तहको पाठ्यक्रम कक्षा 6 देखि 8 सम्म 2069ले तहगत सक्षमतामा यस तहको शिक्षा ग्रहण गरिसकेका बालबालिकाहरू कस्तो हुने अपेक्षा गरेको छ? प्रश्न नम्बर 11, आधारभूत तहको पाठ्यक्रम कक्षा 6 देखि 8 सम्म 2069ले तहगत सक्षमतामा यस तहको शिक्षा ग्रहण गरिसकेका बालबालिकाहरू कस्तो हुने अपेक्षा गरेको छ? सम्भावित उत्तरहरू: क स्वावलम्बी, परिश्रमी, वैज्ञानिक सुझबुझ भएका, ख स्वास्थ्यप्रति सचेत र नैतिकवान, ग आफ्ना विचार आदान प्रदान गर्न सक्षम, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 12, माध्यमिक विद्यालय कक्षा 9 र 10 ऐच्छिक प्रथम पत्रमा निर्धारित विषयमध्ये तलको कुन पर्छ? माध्यमिक विद्यालय कक्षा 9 र 10 का लागि ऐच्छिक प्रथम पत्रमा निर्धारित विषयमध्ये तलको कुन पर्छ? क फ्रेन्च, ख अङ्ग्रेजी, ग तिब्बती, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 13, सबैका लागि शिक्षा कार्यक्रमको उद्देश्य तलका मध्ये कुन हो? प्राथमिक शिक्षामा पहुँच तथा समता सुनिश्चित गर्ने, क ख प्राथमिक शिक्षाको गुणस्तर एवं सान्दर्भिकता वृद्धि गर्ने, ग सबै विद्यालय तथा संस्थाहरूलाई प्राविधिक सेवा उपलब्ध गराई तिनीहरूको सक्षमता तथा संस्थागत क्षमतामा सुधार गर्ने, घ माथिका सबै। र यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 14, माध्यमिक शिक्षा सहयोग कार्यक्रमका उद्देश्यमा तलका मध्ये कुन पर्छ? सम्भावित उत्तरहरू: क माध्यमिक शिक्षाको समता र पहुँच सुनिश्चित गर्ने, ख शिक्षण सिकाइको स्तर लगायत माध्यमिक शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने, ग माध्यमिक शिक्षाको आन्तरिक र बाह्य सक्षमता अभिवृद्धि गर्ने, घ माथिका सबै। र यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 15, दैनिक पाठ्ययोजनाका अङ्गमा तलका मध्ये कुन पर्छ? क विशिष्ट उद्देश्य, ख मूल्याङ्कन, ग गृहकार्य, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 16, पाठ्ययोजना निर्माण गर्नु पूर्व शिक्षकमा तलका मध्ये कुन सिप हुन आवश्यक छ? क सर्वसुलभ शैक्षिक सामग्री सङ्कलन तथा निर्माण गर्ने सिप, ख आवश्यकता अनुसार शिक्षण विधि प्रयोग गर्न सक्ने सिप, ग व्यावहारिक उद्देश्य निर्माण गर्न सक्ने सिप, घ माथिका सबै। र यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 17, अनुमान गर्न सकिने गुण भएको प्रश्न तलका मध्ये कुन हो? क बहुवैकल्पिक, ख जोडा मिलाउने, ग ठिक बेठिक छुट्याउने प्रश्न, घ माथिका सबै। र यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 18, उत्तर बाल्यावस्थाका विशेषतामा तलका मध्ये कुन पर्छ? क दुःख दिने वा सताउने, ख झगडालु, ग रचनात्मक सृजनात्मकता, रचनात्मकता सृजनात्मकता, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 19, किशोरावस्थाका विशेषतामा तलका मध्ये कुन पर्छ? क वयस्क अवस्थाको सङ्घार, ख समस्याको उमेर, ग सङ्क्रमणकालीन अवधि, घ माथिका सबै। र यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 20, शिक्षा नियमावली 2059 मा कहिले संशोधन भयो? सम्भावित उत्तरहरू क 2060, ख 2066, ग 2071, घ माथिका सबै। र यसको सही उत्तर हो घ माथिका सबै। शिक्षा नियमावलीमा पटक पटक संशोधन हुँदै आएको छ र 2060, 2066 र 2071 मा पनि शिक्षा नियमावलीमा संशोधन भएको छ। अन्त मित्रहरू, यहाँ अलि यसभन्दा अघिका श्रृङ्खलामा भन्दा अलि फरक किसिमका प्रश्नहरू मैले समावेश गरेँ र यी सोध्न सकिने तर झुक्क्याउन सक्ने प्रश्नहरू हुन्। तपाईहरुलाई पक्कै पनि लाभदायक हुनेछन् भन्ने मेरो विश्वास छ। र यो सँगसँगै आजको सामग्री टुङ्ग्याउने अनुमति माग्छु। भिडियो हेर्नका लागि तपाईहरुले समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र अरू थप सामग्रीका लागि न्युज नलेज च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाईहरुबाट सल्लाह सुझाव प्राप्त भइरहेका छन् र आगामी दिनमा पनि निरन्तर प्राप्त हुने विश्वास गरेको छु। यो सँगसँगै यो श्रृङ्खला यहीँ समाप्त गर्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।